नमस्कार। इलेक्सन 82 हार्ड टक फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर देशका विभिन्न भागमा गएर त्यहाँका जनताको अपेक्षा, उम्मेदवारहरूको चुनावी अभियान र उम्मेदवारहरूले विगतको आफ्नो कार्य समीक्षासहित जनतालाई गरिरहेको प्रतिबद्धता, यसलाई स्थलगत रूपमा देखाउने क्रममा आज हामी यति बेला आइपुगेका छौँ तनहुँ जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको यो टुहुरे पसल भन्ने ठाउँमा। यो टुहुरे पसल भन्ने ठाउँ चाहिँ पुरानो व्यापारिक केन्द्र पनि हो। तनहुँ, लमजुङ, गोर्खा लगायतका क्षेत्रका बासिन्दादेखि लिएर यहाँबाट कास्की, पर्वत, बागलुङ, म्याग्दीसम्म या रुकुमसम्म जानका लागि पनि विगतमा यही बाटो प्रयोग हुन्थ्यो। तनहुँ जिल्ला आफैमा राजनीतिक रूपमा एउटा सक्रिय जिल्ला, यही जिल्लाबाट निर्वाचित भएर अझ भन्ने भने यही क्षेत्रबाट निर्वाचित भएर वर्तमान राष्ट्रपति रामचन्द्र पौडेल बारम्बार मुलुकको राजनीतिमा हाबी हुनुहुन्छ। गोविन्दराज जोशी जो पूर्व शिक्षा, गृह लगायतका मन्त्री हुनुभयो, उहाँको त भन्ने हो भने यो जन्मथलो पनि हो र पछिल्लो पटक उपनिर्वाचन पछाडि यस क्षेत्रबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा ख्याति कमाएका अर्थविद, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले निकै ठुलो फरक मतान्तरका साथ निर्वाचन जितेको यो क्षेत्र, जहाँ यो पटक पनि राष्ट्रिय स्वतन्त्र पार्टीले स्वर्णिम वाग्लेलाई नै उम्मेदवार बनाएको छ। जन्मकै हिसाबबाट गोर्खा, पढाइका हिसाबबाट काठमाडौँको बुढा नीलकण्ठ, बेलायत हुँदै अस्ट्रेलिया र पछिल्लो दिनमा राष्ट्रिय योजना आयोगदेखि लिएर काङ्ग्रेसको घोषणापत्र लेखिदिनेसम्म। तर पछिल्लो पटक राजनीतिले मागेको एउटा फरक भूमिका र नेपाली जनताले मागेको वैकल्पिक राजनीतिक दल, त्यसैलाई नेतृत्व गर्दै यो पटक फेरि डाक्टर स्वर्णिम वाग्ले चुनावी मैदानमा उभिनु भएको छ र हामी उहाँलाई पछ्याउँदै आउँदै गर्दा उहाँ घर दैलो अभियानमा हुनुहुन्थ्यो र त्यही घर दैलोका बिचमा स्वर्णिम वाग्लेलाई हामीले छोपेर यहाँ ल्यायौँ र उहाँसँग यो इलेक्सन हार्ड टक 82 गर्नका लागि हामी संवादका लागि उहाँलाई आमन्त्रण गर्छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद राजनजी, welcome to Tanahun 1।
Thank you very much. तर तपाईँको र मेरो एउटा साझा कुरा चाहिँ तपाईँको र मेरो दुवैको जन्मथलो चाहिँ गोर्खा हो। यहीँबाट पारी गए पछाडि लमजुङ, उतापट्टि गोर्खा, होइन? तपाईँ दोस्रो पटक तनहुँबाट निर्वाचन लडिरहनु भएको छ। फेरि संयोग के जुर्यो भने तपाईँसँग निर्वाचन सम्बन्धी कुराकानी गर्नका लागि म पनि काठमाडौँबाट यहीँ आइपुगेँ। तपाईँको चुनाव क्षेत्रमा हामी कुराकानी गरिरहेको छौँ। कस्तो भइरहेछ चुनाव अभियान?
राम्रो छ, म उत्साहित छु। र अहिले दुईटा वेभ हुँदो रहेछ इलेक्सनमा, एउटा नेसनल वेभ, अर्को लोकल वेभ। नेसनल वेभ त घन्टीको पक्षमै छ, लोकल वेभ पनि त्यो अन्डर करेन्ट पनि घन्टीकै पक्षमा छ र म उत्साहित छु।
डाक्टर स्वर्णिम वाग्ले अघिल्लो पटक उपनिर्वाचन जित्दाखेरिमा तपाईँ एउटा राजनीतिक कित्ता परिवर्तन गरेर अझ भनौँ निकै ठुलो लाभबाट तपाईँ यहाँ आउनुभएको थियो र त्यति बेला सम्भवतः तनहुँका जनताहरूले तपाईँलाई टेलिभिजनमा देखेको, पत्रिकामा पढेको, सामाजिक सञ्जालमा देखेको र अन्तर्राष्ट्रिय रूपमा तपाईँको विचार सुने बाहेक तपाईँलाई सशरीर देख्नु भएको थिएन। तर यो बिचमा छोटो समय तपाईँलाई सांसदका रूपमा पाउनुभयो र फेरि तपाईँलाई निर्वाचित गर्ने उहाँहरूसँग अवसर छ। त्यसलाई चाहिँ के भन्नुहुँदो रहेछ जनताले?
होइन, पहिचान फैलिएको छ, परिचय फैलिएको छ, एउटा सर्वव्यापी रेकग्निसन नै छ अहिले, जहाँ पनि चिन्नुहुन्छ नै। यसको एउटा कारण त सङ्घीय संसदमा हामीले गरेको प्रस्तुति नै भइहाल्यो विगत 2.5 वर्षमा। अर्को मलाई लाग्छ तनहुँको विषयलाई एकदमै नियमित ढङ्गले उठाइराख्ने सांसदहरूमा म पर्छु। कसै कसैले भन्छ यो धेरै नै रिटेल भयो, धेरै नै तृणमूल तहको ग्रासरुट्स विषय कहाँ उठाइरहेको त, राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभव बा मान्छे भनेर भन्नुहुन्थ्यो। तर शून्य समयमा मैले तनहुँको विषय मात्र उठाएँ क्या 2.5 वर्ष, होइन? त्यो कुरो अनि सबै जोडेर हेर्दा अहिले 25-30 चोटि तनहुँ तनहुँ तनहुँ, अब मानेचौका भनिदिएको छ, सम्जुर भनिदिएको छ, होइन, आबु खैरेनी भनिदिएको छ, अब बन्दीपुर भिजिट बन्दीपुरलाई त मैले आह्वान नै गरेँ, चुलै निम्तो दिएँ, होइन? सो यी कुरा हाम्रो पाँचैवटा पालिका देवघाट चाहिँ भानु, आबु, बन्दीपुर, ब्यास सबैका विभिन्न ठाउँहरूलाई नामै किटेर भनिदिँदा चाहिँ एउटा गजबको गौरव अनुभूत पनि हुँदो रहेछ, हामीलाई हाम्रो ठाउँलाई चिनाइदियो भन्ने खालको। यद्यपि त्यो शून्य समय भने यहाँलाई थाहा छ 1 मिनटको लम्बाइमा त्यो नै भयो। तर सारभूत अब विधेयकहरूमा काम गरेको, अर्थ समितिमा दफावार छलफलहरूमा भाग लिएको, सरकारका मन्त्रीहरूलाई जवाफदेही बनाएको, होइन, यो अब थिति बसाउने काम, भ्रष्टाचार विरुद्धका आवाजहरूमा चाहिँ त्यो राम्रोसित गढेको रहेछ, नम्बर 1। नम्बर 2 चाहिँ विकास निर्माणका काममा चाहिँ पहल गरेको सबैले देख्नु भएको छ, तर विपक्षी कित्तामा परियो लगभग, होइन? र जुन सङ्घमा पनि अरू सरकारहरू, प्रदेशमा पनि अर्कैको सरकार र यहाँ पालिकामा पनि अर्कैको सरकार हुँदाखेरि चाहिँ अलिकति पेलिँदो रहेछ र त्यो बुझाइ पनि आम जनतामा छ। अस्ति नै त तपाईँ विपक्षीमा भएर होइन, हामीले सोचे जतिको धेरै विकास निर्माण यताउता गर्न घचघच्याउन, यद्यपि सङ्घीय सांसद र विकास निर्माणको त्यो टेन्सन तपाईँ पनि जानकार भइसक्नुभयो घुम्दा घुम्दा, त त्यो बुझाइ पनि राखिया छ। सङ्घीय सांसदको मूल काम चाहिँ यो हो, तर विकास निर्माणमा पनि होस्टेमा हैँसे गर्ने, घचघच्याउने, प्रादेशिक र स्थानीय सरकारहरूलाई सघाउने, अलिकति सङ्घीय तहबाटै लबिङ गर्ने कुराहरूमा चाहिँ उहाँ अनुभूत हुनुहुन्छ। अब चाहिँ तपाईँहरू बहुमत प्राप्त गरेर सरकारमा जानुभयो भने धेरै गर्न सक्नुहुन्छ भन्ने त्यो बुझाइ हामीले बुझाउनुभन्दा अगाडि नै आम जनताले नै भन्नुहुन्छ क्या।
तपाईँले दुईटा चिज अहिले भन्नुभएको थियो नि।
दुईवटा, तेस्रो चाहिँ म थपिहालेँ।
हजुर,
तेस्रो चाहिँ एउटा रेकग्निसन भएर हाम्रो जुन बनाउँदै गरेको लोकतान्त्रिक दल छ नि, राष्ट्रिय स्वतन्त्र पार्टी, त्यसमा खेलेको भूमिकाबारे पनि राम्रो रेकग्निसन मैले पाएँ। मुख्यतः हाम्रा सभापति रवि लामिछानेजी संसदबाट निलम्बित भइसकेको अवस्थामा र सक्रिय राजनीतिमा नहुँदाको अवधिमा जसरी हामीले थाम्ने मात्र होइन, यसलाई फैलाउने काम गऱ्यौँ नि राष्ट्रिय स्वतन्त्र पार्टीलाई, त्यो पनि आम जनताले मिहिनतापूर्वक हेरिराख्नु भएको रहेछ। सो तिनवटा, एउटा सङ्घीय सांसदको भूमिका, अर्को स्थानीय विकासमा मैले खेलेको इमान्दार प्रयास होइन, गरेको प्रयास, र तेस्रो चाहिँ मुलुकको लोकतान्त्रिकरण, त्यही भाषामा नभने पनि आशय चाहिँ रास्वपा जोगाउनु भयो, रास्वपालाई थाम्नुभयो, र रविजी आइसकेपछि त अहिले यो बृहत आकारको चाहिँ दल बनाएका छौँ र हामीलाई आशा छ हामी चौथोबाट एकैचोटि नम्बर 1 बन्दैछौँ।
जस्तै तपाईँले भन्नुभयो तीनवटा कुरा आफूसँग जोडेर यो बिचको संसदीय यात्रा र राजनीतिक यात्राको कुरा गर्दै गर्दा तपाईँका विपक्षीहरूसँग पनि मैले संवाद गरेको छु यो बिचमा। अब पहिलो र तेस्रो विषयमा त तपाईँलाई उहाँहरूले भन्ने कुरा केही छैन होला र हुँदैन पनि होला, तर दोस्रो विषयमा चाहिँ अलि बढी हिजो हुन त तपाईँको एक समयको मित्रहरू यहाँ आएर भाषण गर्दा पर्यटकलाई भोट हाल्नु हुँदैन भन्नुहुन्थ्यो होइन, र अहिले निर्वाचन लड्न आफै पर्यटक भएर जानुभएको छ, उहाँहरूको बोली कति परिवर्तन भयो थाहा छैन। तर विकास निर्माण मेरो सांसदले ल्याइदिने कुरा, मेरो सांसद घर घरमा आइदिने कुरा, स्वर्णिम वाग्ले यो बिचमा खास देखिँदै देखिनु भएन, तनहुँका जनता चाहिँ रुष्ट छन् भन्ने उहाँहरूको अभिव्यक्ति थियो।
तपाईँले चुरो समाइहाल्नुभयो होइन, पठाएको सङ्घीय संसदमा सांसदको भूमिका निभाउनलाई त्यसमा कसैले क्रिटिसाइजै गर्न सक्दैन। रेकर्डहरू हेर्ने हो भने त रास्वपा त कहाँ हो कहाँ छ, A+ लिगमा छ कुन मानेमा भने अस्ति शिशिर खनालले पनि भन्नुभयो नि, हाम्रो अटेन्डेन्स हेर न, स्कुल पठाए जस्तो कलेज गए जस्तो होइन, भनेपछि तपाईँको त हाम्रो त 100मा 80 विदेशमा रहेको अवधि बाहेक 80-90% हाम्रो अटेन्डेन्स छ जहाँ काम गर्न पठायो संसदमा।
उहाँको त ग्रेड सिटै मागेको मैले
अन्य दलका तपाईँ यो मैले
होइन, अटेन्डेन्स फेरि दुई खालको हुन्छ, एउटा चाहिँ गएर हाजिरी गर्ने, त्यस पछाडि टाप कस्ने, त्यहाँ बसेर बोल्ने,
हाम्रो त सुरुदेखि अन्त्यसम्म बस्ने नियमै थियो नि, बोल्ने र समितिहरूमा एक्टिभ हुने, कुन कुन विधेयकमा एक्टिभली भूमिका खेल्यो, कति समय रोस्टरमै गएर बोल्यो इत्यादि होइन। तपाईँले भने पनि सही छ, त्यो हाजिर गरेर भाग्ने त्यो चाहिँ, तर संसदमै उपस्थितै नहुने रेकर्ड खोज्नुहोस् त, अन्य दलका चिरपरिचित नामहरू पनि 20% 25% भन्दा छैन।
कति ठुला त जाँदैन जाने,
त्यसैले सङ्घीय सांसदको भूमिकामा कहीँ आलोचना गर्ने ठाउँ रहेन। लोकतान्त्रिक दलको हिसाबले त उहाँहरूले ठुलै थ्रेट नै महसुस गरिराख्नु भएको छ। विकास निर्माणमा चाहिँ एउटा अलिकति विरोधाभास चाहिँ के हो भने यो यति ठुलो भूगोल छ रायनजी होइन, 42वटा वडा, तपाईँ यो डाँडाबाट हेर्नुभयो भने आँखाले देखे जति तनाउ एक हो क्या, आँखाले देखे जति होइन।
यो जनताको घर घरमा जाने कुरामा
भनेपछि 42वटा वडा 600-700वटा बस्ती छन्, एउटा बस्तीमा एक रात बिताउनु भयो भने 2.5 वर्ष लाग्दो रहेछ होइन। अब हाम्रा तनहुँ एकको मात्रै मतदाता एकजनालाई 5 मिनट समय दिनुभयो भेटघाट गर्नलाई, छलफल गर्नलाई भने 3.5 वर्ष लाग्दो रहेछ क्या एकजनालाई 5, एकजना मतदातालाई दिन भनेपछि
5 मिनट एकजनासँग कुराकानी गर्दै गयो भने त्यो पनि मतदातालाई, जनतालाई होइन नि पुरै,
यो मतदातालाई भनौँ न होइन। भनेपछि यो इम्पोसिबल एक्सपेक्टेसन चाहिँ अब के झुटै बोल्नु पर्यो होइन।
र इम्पोसिबल प्र्याक्टिस।
अब यद्यपि अनि म एकचोटि घोत्लिएँ क्या होइन, पठाएको त उहाँ छ, एक्सपेक्टेसन यहीँ हल्लिरहोस् भन्ने छ। सङ्घीय सांसद भर्सेस वडा अध्यक्षको यो विरोधाभासपूर्ण चाहिँ जुन अपेक्षा छ यसलाई त चिर्नै पर्यो भने, तर गने मैले 110 पटक आएको रहेछु मैले संसदीय अवधिमा, 110 पटक म तनहुँ आएको छु। गाडीको तेलको पैसा त मैले तिरेको छु नि त, थाहा छ नि त होइन कतिचोटि आइयो भन्ने कुरा। त्यसैले यो चाहिँ अलिकति रिजल्भ गर्नुपर्छ।
किन त्यसलाई मानक बनाउन विपक्षीहरूले प्रयोग गरे? किनभने उहाँहरूको विगतमा त्यही प्रकारको अभ्यास हुन्थ्यो, त्यही प्रकारको प्रतिबद्धता हुन्थ्यो, त्यही प्रकारका कुरा गर्नुहुन्थ्यो सायद त्यो भएर। र जनतामा
यसमा त म निर्मम हुन बाँकी छ। उहाँहरूको रेकर्ड हेऱ्यो भने अहिलेका राष्ट्रपतिदेखि लिएर यो अघिल्लाका सांसदहरूको उहाँहरू चाहिँ उहाँले के पाउनुभयो भने म त यहीँको मान्छे इत्यादि भन्ने भयो होइन। सो जसरी मलाई चाहिँ पराई देखाउनु पर्नेछ, बाहिरको भन्नुपर्नेछ, त्यो पनि अब त्यति सान्दर्भिक रहेन, किनकि मैले मेरो घर जग्गा नै यहाँ ल्याएको छु होइन, तनहुँमै छु म, बासिन्दा नै हो।
फेरि एउटा कार्यकाल त चुनाव अगाडि सरे फरक कुरा हो, उपनिर्वाचन भयो फरक कुरा हो, तर तपाईँले त्यो त निभाएकै भयो नि।
2-2.5 वर्षभन्दा सर्भ गर्न सकिएको छैन होइन। यद्यपि यति छोटो अवधिमा पनि बारम्बार आउने, अर्को आज पनि मैले प्रश्न आएँ, कार्यक्रमहरूमा बोलाएका कार्यक्रममा आउने गरेको छु। स्कुलका कार्यक्रमहरू हुन्छन् होइन, आमा समूहका होलान्, कुनै सामुदायिक संस्थाहरूको कार्यक्रमहरूमा बोलायो भने र नेपालमा रहेको खण्डमा म जहिले पनि आएको छु। कति ठाउँमा त निषेध पनि भएको छ क्या, किन भन्दा वडा अध्यक्ष यहीँको छैन, प्रदेश पनि छैन, अनि प्रमुख अब सांसद भनेपछि प्रोटोकलले प्रमुख अतिथि बनाएर ल्याउनु परिहाल्यो, त्यसपछि होइन उहाँलाई नल्याउने भनेर
स्थानीय पालिका पनि तपाईँहरूको छैन, प्रदेश तपाईँहरूको छैन, सरकार। यहाँ त स्कुलको कार्यक्रममा ल्याउनु पर्यो भने पनि कुन दलको भनेर हेर्ने चलन हो नि त हाम्रो।
कुन दलको भन्ने छ। र स्कुलको म्यानेजमेन्ट कमिटीहरू पनि यति दलीयकरणले गाँजेर ध्वस्त बनाएका छन्। यस्तो अनौठो प्र्याक्टिसहरू भएको छ यहाँ। तेह्रथुमदेखि कञ्चनपुरका सांसदहरूलाई बोलाइयो, तर यहीँको निर्वाचित सांसदलाई बहिष्कार गरिएको पनि उदाहरणहरू छन्।
त्यो पनि डाक्टर स्वर्णिम वाग्ले जो अन्तर्राष्ट्रिय क्षेत्रमा विभिन्न ठाउँमा समय लिएर बल्ल जान्छ।
यो चाहिँ त्यो असाध्यै सङ्कीर्ण प्रतिशोधमूलक राजनीति त मैले खेपेँ होइन, तर लार्जर गुडको लागि यति सहनु पर्दो रहेछ।
तर तपाईँले त्यसो भन्दै गर्दा अलिकति तपाईँ जस्तो मान्छेले चाहिँ डेफिनेसन अफ अ एमपी त्यो चाहिँ अलिकति परिवर्तन गर्नको लागि भूमिका खेल्ने कि नखेल्ने?
गरिरहेको छु। आजै मात्र पनि 3 ठाउँमा हजुर। अब फेरि यहाँ विकास निर्माण गर्दैन भने त यी पन्छी हो भन्छन् नि त होइन, त्यो पनि गर्न भएन।
भोट पनि नदेलान् फेरि।
त्यसैले मैले के भनिरहेको छु भने सङ्घीय सांसद बनाएर पठाएन, यहीँ वरिपरि बस्न भिज्नको लागि त तपाईँले वडा सदस्य, वडा अध्यक्ष, उपमेयर, मेयर, प्रदेशका सांसद समेत उहाँहरूलाई आँगन आँगनमा भेट्ने गरेर गर्ने। सङ्घीय सांसद त काम गर्ने काठमाडौँमा पठाएको छ, अनि फेरि भेटिएन भन्नुहुन्छ, तर दिनदिनै देखाएको छ है भन्नुहुन्छ। कहाँ देख्नुभयो? फोनमा देखेँ। अनि फोनमा चाहिँ के गरिरहेको देख्नुभयो भने संसदमा बोलिरहेको देखेँ भनेर उहाँहरूले नै भन्नुहुन्छ फेरि होइन। तर आज र यो विगत एक हप्तादेखिको मेरो घर दैलोमा मैले यसलाई एकदम शिष्टतापूर्वक एक्सप्लेन नै गरिराखेको छु कि तपाईँहरूले पठाउनु भएको अथवा मलाई दिनुभएको जिम्मेवारीको मूल काम चाहिँ उही हो है, थिति बसाउने, विधि कानुनहरू बनाउने, विधेयकहरूमा छलफल गर्ने, विज्ञहरूलाई बोलाएर, ताकि मूल थिति बसाएपछि यहाँ तनाव मात्र भएन, सिङ्गो देशलाई नै छुने कामहरू गर्ने हो। तर त्यो सँगसँगै विकास निर्माणका पनि अपेक्षाहरू हुन्छन्, किनकि सङ्घीय सांसदको बोली बिक्छ अलिकति, आफ्नै दल सत्तारूढ छ भने त धेरै नै बिक्छ, र त्यो प्र्याक्टिस चलि नै रहेको 48 सालदेखिकै यही हो नि त।
देख्छ,
र गलत हो।
गलत हो तर चलिरहेछ।
र अब यसलाई बिस्तारै एजुकेसन पनि चाहिँ महत्त्वपूर्ण छ, यो बुझाउनै पर्नेछ। अर्को के पनि भयो भने बिचमा स्थानीय तहमा भ्याक्युम रह्यो नि सशस्त्र द्वन्द्वको कालमा, अनि त्यति बेला सानो मन्दिरको निड पनि, स्कुलको निड पनि सिधै सांसद कहाँ फोन गर्ने, सिंहदरबारबाट एक्सपेक्टेसन भयो नि त त्यो करिब।
किन 54 सालबाट 74 सालसम्म त त्यही 5 वर्ष 59 सम्म भयो।
सो त्यो भ्याकुमले गर्दा सांसदै हो भन्ने छ क्या त्यो बुझाइ, यसलाई बिस्तारै चिर्नुपर्ने छ। तर होइन होइन यो मेरो जिम्मेवारी होइन, वडा अध्यक्षलाई भन्नुहोस् भन्न पनि मिलेन, किनकि उहाँहरूको पनि कठिनाइ त मैले बुझिदिनुपर्छ होइन। स्थानीय तहलाई पन्छाए पनि उहाँहरूको बजेट हेऱ्यो भने तपाईँको ब्यास भनेको अथवा भानु भनेको 1 अर्ब चान्चुनको बजेट होला, 80% जस्तो चालु खर्च हो, विकास निर्माण 20, 25, 30 करोड जति हुनसक्छ। त्यो अब वडाहरू नै हुन्छ नि, भानुमा मात्रै 13वटा वडा छ यहीँ होइन, त्यो छर्दाखेरि पुग्दैन क्या। त्यसैले उहाँहरूलाई पनि त्यो पूरक विनियोजनको अपेक्षा चाहिँ हुँदो रहेछ। तर यसको अलिकति सैद्धान्तिक कोणबाट मैले यसो घोचिँदै गर्दा सानो रोटी छ, अहिले अर्थतन्त्रको आकार सानो छ, र यो सानो रोटी हुँदाखेरि कसले लुस्ने भयो त, कसले चुड्ने भयो त भन्दा जसको पहुँच छ, पहुँच भनेको सत्तारूढ दल, अलि प्रभावशाली नेताहरू होइन।
हो, मैले त्यो तपाईँसँग अलि बढी नेता
हुनुपर्ने चाहिँ के हो भने विदेशमा घर दैलो गरेर देख्नुहुन्न नेताहरू, कहीँ देख्नुहुन्छ होइन, यो त पद्धतिबाट जाने हो।
यस्तो त अभ्यासै हुँदैन
ढुकुटीको आकार पनि ठुलो, रोटीको आकार पनि चाहिँ ठुलो भयो भने पद्धतिले जहाँ आवश्यकता छ त्यहाँ जानुपर्ने, स्वचालित एउटा मेथडबाट जानुपर्ने हुन्छ। त्यसको लागि थिति बसाएर अलिकति इकोनोमिक ग्रोथमा काम गर्नुपर्ने हुन्छ। तर यो दिगो खालको राजनीतिक अभ्यास चाहिँ होइन, घर घर पुग्नुपर्ने र एकदमै तृणमूल तहका आवश्यकताहरू पनि सङ्घीय सांसदबाट नै पूर्ति होस् भन्ने अपेक्षा चाहिँ।
होइन। तपाईँ जस्ता सांसदहरू, मलाई त यो अचम्म लाग्छ, स्वर्णिम वाग्ले सांसद भन्दा पनि मलाई चाहिँ अचम्म लाग्छ, तपाईँ त्यहाँभन्दा पनि माथि हुनुपर्थ्यो भन्ने लाग्छ। तर अब तपाईँको रोजाइमा हामीले केही भन्ने कुरा भएन होइन। तपाईँहरूले चाहिँ कम्तीमा पनि एउटा बौद्धिक बहस चलाएर, एउटा सैद्धान्तिक बहस चलाएर त्यसलाई जनताको तहसम्म पुर्याएर हाम्रो सांसद भनेको हामीले निर्वाचित गरेको भने ऊ विधि बनाउनलाई हो, ऊ त्यहाँ बजेट बनाउनका लागि हो, ऊ त्यहाँ कानुन बनाउनका लागि हो। तिम्रो घरमा तिम्रो धारो हेर्नका लागि, तिम्रो चाहिँ कुलो हेर्नका लागि, तिम्रो बिउ हेर्नका लागि चाहिँ अर्को मेकानिजम छ। यसमा तपाईँहरू अभ्यास गर्नु भएन, तपाईँहरू पनि फेरि त्यही घर घर गएर नमस्कार गर्न थाल्नुभयो क्या।
अब अहिले यसमा हामी इमान्दार, म चाहिँ व्यक्तिगत रूपमा दुई तिनटै जिम्मेवारी बुझाइ नै राखेको छु, तर स्पेसली ग्रामीण भेगमा चाहिँ अपेक्षा त्यो नै छ। र कुरो यस्तो हो, विकास निर्माण पनि मैले सक्दो सहयोगी भूमिका खेल्छु भनेर भन्नै पर्छ।
किनकि यो चुनाव हो, तपाईँको विपक्षीले पनि त्यही भन्छन्।
अहिले अलिकति सजिलो चाहिँ के हो भने सङ्घीयताको मोडल होइन, जुन त्यो रिक्तताको अवधिले गर्दा एक्सपेक्टेसन त्यो गढेर बस्यो। अर्को 72 पछि त नयाँ संविधान छ, सङ्घीयताको पनि दुईवटा साइकलमा हामी छौँ। र जस्तो मैले एउटा उदाहरण दिन्छु, पहिला पहिला त सांसदले पनि पैसा बाँड्दै हिँड्थे नि, सांसद कोष पनि थियो।
हो, सांसद विकास कोषै थियो नि,
तपाईँलाई थाहा छ अहिले सांसद कोष त असंवैधानिक भयो, किन थाहा छ भनेपछि किन भन्दा तलका काम गर्ने निकायहरू अन्य छन्, पदाधिकारीहरू, त्यो भएर भनेपछि ए भन्नुहुन्छ। नभए आमा समूहमा छाना चुइया छ, 2 लाख चाहियो होइन, यो भवन जीर्ण भयो यो गरिदेऊ भन्ने छ, त्यस्ता कुराहरू चाहिँ अपेक्षाहरू छन्। यसलाई अब यो टाइम will hill. रामजी
अर्को चाहिँ विपक्षीहरूले तपाईँलाई लगाउने आरोप, किनभने तपाईँसँग अन्तर्वार्ता गर्दैछु भने पछाडि विपक्षीहरूलाई नै सोध्ने हो तपाईँहरूको के छ भनेर होइन। एउटा त मैले तपाईँलाई सोधेँ, तपाईँ आउनु भएन, देख्न पाएनौँ भन्ने, तपाईँले अहिले भन्नुभयो तेल हालेको त मैले हो मेरो गाडीमा 110 कि 11 भन्नुभयो होइन, त्यतिचोटि म यहाँ आएँ भनेर होइन।
110 त न्यूनतम आछ।
मैले शिशिरले मलाई एउटा चिज के भन्नुहुन्थ्यो अन्तर्वार्तामा भने रास्वपाको अरू पार्टीको जस्तो ठ्याक्कै सङ्गठन बनेको छैन। अहिले तपाईँले एउटा दुःखद कुरा त भनिहाल्नुभयो, त्यहाँ प्रमुख अतिथि बोलाउन या त्यहाँ अतिथि बोलाउनका लागि पनि त्यहाँको नेटवर्कमा रास्वपाको मान्छे छैन, या कतिपय ठाउँमा सङ्गठन पनि बनाएको छैन, समर्थक र शुभचिन्तकहरू हो। त्यो चिजले गरेको असर एउटा बुझाइदिनु पर्ने कुरा उहाँलाई पनि त्यही आरोप लागेको थियो क्या। दोस्रो चाहिँ विकास गर्नै सक्नु भएन यो समयावधिमा, स्वर्णिम आएपछि विकास के भयो सोधिदिनुहोस् भन्नुभएको थियो।
त्यही अघि मैले भने पहिलो बजेट त गइसकेको थियो उपनिर्वाचनबाट आएको, दोस्रोमा 160 करोड बराबरका तनहुँ एकमा आयोजनाहरू आछन्, यसपालि 270 करोड बराबरका तनहुँ एकमा आयोजनाहरू आछन्। तर जेनजी आन्दोलनपछि अहिलेका नयाँ अर्थमन्त्रीले यो टुक्रे आयोजनाहरू अहिले स्थगित भनेर भनिदिनु भएको भएर त्यो धेरै एक्सनमा गएनन्। तर यो टुक्रे आयोजनाहरूमा मलाई गर्व छैन क्या, विनियोजन भएको छ, पहिलाहरूकोसँग तुलना गर्ने हो भने आछ धेरै होइन। त्यो यति ठुलो भूगोल छ नि, यो छरिया छ क्या, यहाँ 10 लाखको काम, त्यहाँ 3 लाखको काम, त्यहाँ मलाई पटक्कै गर्व छैन त्यस्तोमा, गलत मोडल।
त्यो त विकासको एकदम गलत मोडल हामीले प्रयोग गरिरहेछौँ नि,
त्यसैले मैले चाहिँ मेरो ध्यान कता गयो भने अलि रूपान्तरणकारी यहाँका बाटाघाटाहरू, पुलहरू, ताकि होइन सन्निकटता कनेक्टिभिटीमा काम दिउँ। जस्तो घुमाउनेको पुलबारे मैले 25 चोटि मिटिङ गरेको छु क्या काठमाडौँमा, 25 चोटि, किनकि त्यो 10 वर्ष अगाडिदेखि फेरि यो 30-35 वर्षमा नभएको काम स्वर्णिमले 2 वर्षमा चमत्कार गरिदियोस् भन्ने अपेक्षा, त्यो पनि
हामी लेटेस्ट वानलाई बढी आरोप लाउने हो नि त।
राजनीतिक बेइमानी नै हो भन्छु म।
अब यहीँ भन्ने भने त गोविन्दराज जोशीदेखि लिएर रामचन्द्र पौडेलदेखि लिएर होइन,
यो त नेपाली कङ्ग्रेसको त गढ भनेर चिनिएको ठाउँ होइन, उहाँहरूले नै राजकाज चलाइराख्नु भएको छ चाहिँ 30-35 वर्षदेखि, र उहाँहरूले गर्न नसकेका अपुरा कामहरू पनि अहिले 2 वर्षमा स्वर्णिमले गरिदियोस् भन्ने अपेक्षा कति न्यायोचित हुन्छ त्यो आफ्नो सोच। यद्यपि विपक्षी दलको सत्तामा उहाँहरू नै हुनुहुन्छ, फेरि सङ्घमा पनि उहाँहरू, प्रदेशको पनि कङ्ग्रेसकै सरकार थियो, यहाँका मेयर पनि त्यही पार्टीका छन्, मुख्यमन्त्री, अब मेयर, वडा अध्यक्ष इत्यादि सबै होइन।
मुख्यमन्त्री नै।
त्यसैले अब यसलाई जनताले बुझेका छन् क्या, मैले धेरै गर्न विपक्षीले त यसो हिलो छ्यापिदिने हो, त्यो छँदैछ। अर्को अब रूपान्तरणकारी आयोजनाहरूमा मैले ध्यान दिनुपर्छ भनेर गण्डकी त्रिभुज भन्ने एउटा कार्यक्रम वर्षमान पुनको पालामा हामीले ल्याएका थियौँ।
ओके,
बुटवल, नारायणघाट, पोखराको यो त्रिभुज, ट्रायङ्गल त्रिभुज, यसभित्र चाहिँ तनहुँको दक्षिणी भेग सर्लक्कै पर्छ।
गण्डकी त्रिभुज।
हाम्रो तनहुँमा के छ भने उत्तरी भेग चाहिँ सुगम छ, देखिहाल्नुभयो टारहरू होइन, मर्स्याङदी, दक्षिणी भेग चाहिँ कर्णाली जस्तो विकट छ भनेर भनिन्छ। सो दक्षिणी भेगमा अब त्यहाँका अर्ग्यानिक सुन्तला चाहिँ अकबरेदेखि लिएर प्रड्युसहरू छन्, सेतीमा अब हाइड्रो पनि बन्दैछन्, त्यो सेती हाइड्रोको सेयर सबै तनहुँवासीलाई दिने गरेर माथि रेजर्भयर, तल अर्को अर्को आयोजना बन्दैछ। धेरै सम्भावनाहरू छन्, तर पुल छैन क्या, त्यो कनेक्टिभिटी छैन। र त्यो बुद्ध सिंह मार्ग भन्नेलाई हामीले पिच गरेर गऱ्यौँ भने पोखरादेखि नारायणघाटको दूरी 26 किलोमिटरले घट्छ पनि, दक्षिणी तनहुँमा चाहिँ कायापलट नै हुन्छ। त्यसमा मैले ध्यान दिएको, बजेटमा घोषणा गरियो, रातो किताबमा पनि आयो, 2 महिनापछि नयाँ सरकार आएर काटिदियो होइन। त्यसैले पनि एउटा इख ल्याएको छौँ क्या अहिले रास्वपाले होइन, कि हामी आफै बहुमत लिएर आएर सरकारमा नपुगेसम्म चाहिँ यिनले सजिलै काम गर्न नदिने भए।
अनि यो प्रचलनलाई पनि चिर्नुपर्ने, तपाईँहरूले भोलिको दिन कम्तीमा पनि नगर्नुहोस् भन्ने, जस्तै तपाईँ त प्रस्तावित अर्थमन्त्री हो होइन, त्यस हिसाबले पनि कम्तीमा पनि तपाईँ त्यो नगर्नुहोस् भनेर म एउटा जनताका रूपबाट भन्ने कुरा पनि, त्यो शेरबहादुर देउवाको क्षेत्र भयो भने त्यहाँ नचाहिएको पनि विकास जाने, त्यो केपी शर्मा ओलीको क्षेत्र भयो भने त्यहाँ नचाहिएको विकास पनि जाने, तर त्यो एउटा चाहिँ गजेन्द्र महतको हिजो जुम्ला हुँदाखेरिमा त्यहाँ चाहिँ नजाने क्या, जे अभ्यास हामीले विगतमा गरेर आयौँ, कम्तीमा पनि तपाईँहरूले चाहिँ यो मानसिकता चाहिँ सांसदहरूको सुधार्दै कस्तो हुन्थ्यो है?
हामी अलिकति पद्धति बसाउन लाग्छौँ फर्मुलाबाट, निड बेस्ड होइन चाहिँ। र एउटा कुरा चाहिँ जुन लथालिङ्ग छ नि, पहिलाको अपुरा कामहरू त टुङ्ग्याउनु पऱ्यो नि, तनहुँमा त्यो मैले धेरै देखिरहेको छु क्या। यही बाटो कालीमाटीदेखि कुन्छा, यो त हिस्टोरिक बाटो हो नि, यो त काठमाडौँ जाने नै बाटो हो होइन, जाने यो बाटो पनि 20औं वर्ष भयो होइन, डोजरले खनेको 25-30 वर्ष भइसक्यो, धुलो खाइरहेछन् जनता आजसम्म।
कुञ्चा लमजुङ।
त्यो पिच नगरिदिएको चाहिँ त्यो राजनीतिक उपेक्षा र राज्यकै प्राथमिकीकरणमा नपरेको, त्यसलाई चाहिँ म न्याय गर्छु।
अर्को तपाईँसँग मैले सोध्न खोजेको केही फिलोसफिकलको चाहिँ विकासको डेफिनेसन चाहिँ अथवा प्राथमिकता, हामीले विकासको के के विषयलाई प्राथमिकता बनाउने, तपाईँले त यत्रा धेरै विकसित देशहरूको अभ्यास पनि हेर्नुभयो, हाम्रो डेफिनेसनमा हामी कहाँ चुक्या रहेछौँ हेर्नुहोस् त विकास।
अब यसमा अझ तपाईँले फिलोसफिकल भन्नुभयो, सुपर फिलोसफिकल प्रश्न चाहिँ विकास भनेको ठाउँको विकास हो कि व्यक्तिको विकास, यो सोच्नुहोस् है।
यो माइग्रेसन अहिले हामीले दुत्कारिरहेछौँ नि, ओहो पलायन भयो सिद्धियो, मान्छे त बनिरहेछन् नि होइन। जुन अवसरको खोजीमा गएर एउटा चाहिँ सम्भावना भएका मान्छेहरू, doctor, engineer, nuclear physicist, astronaut होइन, यो तहको त नेपालमा सम्भव नभएका कुरा आफ्नो उसले उजागर गरिरहेछ अन्य ठाउँमा, त्यो आफ्नो पाटो भयो।
कुनै ठाउँमा गएर
तर अहिले तपाईँ हामीले कन्भेन्सनली बुझ्ने विकास भनेको चाहिँ ठाउँकै विकास हो, यही ठाउँ फिजिकल विकास।
फिजिकल डेभलपमेन्ट
ठाउँको विकासमा अलिकति हाम्रो यो जुन भौगोलिक बनोट छ, अब मधेसलाई अहिले छोडौँ, तराई मधेसको, तर बाँकी मुलुक पछि जम्मै माइग्रेसनले गरे हो त होइन, फरेस्ट क्लियर गरेर। तर यो दूरी लामो भयो क्या, हामी जोडिएनौँ, कनेक्टिभिटी भएन होइन। यसले सो सडकमा प्राथमिकता दिएर लागत घटाउने, दूरी घटाउने अनि यो इकोनोमिक इकोसिस्टमसँग जोड्ने होइन। अब यहीँका उत्पादनहरू तपाईँ 1 घन्टामा पोखरा पुग्नुहुन्छ, 2.5 घन्टामा काठमाडौँ पुग्नुपर्छ भने पुग्न सक्ने वातावरण भयो भने यहाँ यहीँ बसी बसी पनि त्यो सम्पन्नताको आधार बन्न सक्छ होइन। त्यसैले यो जुन सहरीकरण भयो, तीव्र बसाइसराई भयो होइन, गाउँबाट सहर, सहरबाट विदेश, अलिकति माओवादी सशस्त्र द्वन्द्वकालमा पनि त्यो पुस फ्याक्टरले काम गर्यो होइन।
एकदम त्यो त
तर अब अहिले गाउँहरू रित्तिए बाटो बल्ल पुग्न थाल्यो क्या होइन। त्यसैले यसलाई अब यसलाई रिभर्स गर्नुपर्छ, यसलाई रिभर्स गर्नुपर्छ।
मान्छे चाहिँ त्यहाँ छैनन्, बाटो चाहिँ अब गयो, त्यो त वेस्टेज भयो नि।
र अहिले म अब हाम्रो अहिले घोषणापत्र पनि बन्दैछ, बाचापत्र, त्यसमा पनि इन्फ्रास्ट्रक्चरमा यो छरिएको टुक्रे विकासमा ध्यान नदिउँ।
म त्यहाँ आउँछु, त्योभन्दा अगाडि दुईवटा प्रश्न सोध्छु। जहाँ बसेर तपाईँ र म अहिले कुराकानी गरिरहेको छौँ नि, यसको ठिक्क अगाडिपट्टि तपाईँ त्यहीँ गएर आओ है होइन, त्यो गाउँको यो अहिले जुन खेत छ, यो टुरे पसल छेउको यो पुतली बजार हो होइन, यो खेतमा बनेका घरहरू चाहिँ जम्मै त्यो माथिको मान्छे झर्या हो क्या, त्यहीँबाट उहाँहरू यहाँ झर्नु भएको। अर्को म तपाईँलाई भन्छु, जहाँनिर माने चौकामा तपाईँ र म अहिले पनि भेट्यौँ, त्यो ठाउँमा यो तनहुँ जिल्लाको 6वटा पुराना विद्यालयहरूमध्येको पुरानो विद्यालय छ त्रिभुवन विद्यालय, त्यहाँ मास्टर डिग्रीसम्म पढाइ हुन्छ। त त्यहाँ 250 भन्दा विद्यार्थी छैन। हाम्रो खर्च कति होइन, हाम्रो अवस्था के, यसलाई चाहिँ तपाईँले एउटा रेफरेन्सको रूपमा कसरी लिन सक्नुहुन्छ होला?
यो त अब गुणस्तरीय शिक्षाको आमूल होइन रूपान्तरणमै हामी जानुपर्ने हुन्छ। बिग्रनुको एउटा कारण यो दलीयकरण इत्यादिले क्वालिटीमा त्यसले चाहिँ हानेको छ।
ह्याम्पर गर्यो
राम्रो पाटो चाहिँ क्वान्टिटीमा चाहिँ अब लगभग सबै प्राइमेरी स्कुल इनरोलमेन्टहरू लगभग 99-100%, तपाईँ पनि शिक्षा क्षेत्रबाट आउन स्कुलिङ, तर विद्यालय जाने केही पनि नसिक्ने, लर्निङ क्राइसिस के, विद्यालय जाने तर 8 कक्षाको विद्यार्थीलाई तपाईँले 4 कक्षाको जाँच दिनुभयो भने पनि फेल हुनसक्छ होइन, लिट्रेसी न्युमेरेसी इत्यादिमा।
स्कुलिङ चाहिँ हो।
सो त्यो लार्जर सङ्कट त छँदैछ। अहिले यो बसाइसराईले गर्दा होइन, यो जुन निर्जनीकरण भयो नि, डिपपुलेसन गाउँको, त्यसको चाहिँ हामीले एउटा सम्बोधन गर्नै पर्छ। अब मर्जर, स्कुलहरू मर्जर, दरबन्दीहरूको चाहिँ मर्जर, असाध्यै दुर्गम ठाउँहरूमाबाट चाहिँ आवासीय विद्यालय पनि बनाउने होइन, बोर्डिङ स्कुलहरू पनि बनाउने, गाडी चल्ने ठाउँहरूमा बसै कुदाउने होइन, त्यो क्याचमेन्टबाट विद्यार्थी सोरेर ल्याउने भन्ने मोडलमा जानै पर्छ। यद्यपि एकदम सफल उदाहरणहरू कम छन्। अघि शिशिर खनालको नाम लिनुभयो, उहाँले दाङमा गर्नुभएको थियो राजनीतिमा आउनुभन्दा अगाडि, तुलसीपुरमा, त्यो महानगरपालिकामा।
हो, उहाँ तुलसीपुर उपमहानगरपालिकाको अवैतनिक सल्लाहकार हुनुहुन्छ।
तर त्यहाँ चाहिँ त्यही बसबाटै सोरेर कन्सोलिडेट गरेर रिसोर्सलाई पुल गरेर, अब 3टा विद्यार्थी 6जना शिक्षक त काम लागेन नि, चाहिँ पुल गरेर गर्ने भन्ने चाहिँ मोडलमा हामी जानुपर्छ जस्तो मलाई लाग्छ।
हो,
तर लार्जर डिस्फङ्सन त यो दलीयकरण होइन, टिचरहरू अकाउन्टेबल छैनन्, यो एक झमेटमा हामीले चाहिँ रिफर्ममा जानै पर्छ।
अब अहिले तपाईँले भनेको सङ्कल्पपत्र, बाचापत्र र पार्टीको घोषणापत्र, यसमा चाहिँ हामीले के के विषयलाई प्राथमिकता दिने हो?
भाषापत्र
किनभने अबको रास्वपाको घोषणापत्रले माइन राख्छ, मिनिङ राख्छ, किनभने अब तपाईँहरू सरकार बनाउने भन्नुभएको छ नि त, त्यसमा चाहिँ अब हाम्रो प्राथमिकता के के हुनुपर्छ होला?
हामीले अस्ति एउटा टिजर पनि आएको छ जस्तो लाग्छ मलाई, हाम्रा सभापतिज्यूले रिलिज गर्नुभएको थियो होइन, त्यसमा हामी काम नै गरिराखेका छौँ। म यहाँ भोट माग्दै हिँड्दा पनि बिहान र बेलुका दिमागमा बाचापत्र नै छ, साथीहरूले डिटेलिङ गरिराख्नु भएकै छ। 5वटा कुरालाई अहिले यसपालि हामीले बोकेका छौँ। नम्बर 1,
म दुवैको सोधिरहेको छु है, एउटा तपाईँको बाचापत्र, एउटा रास्वपाको घोषणापत्र।
पहिला ऊ नै गरौँ, मूल पत्र नै गरौँ। मूल पत्रमा चाहिँ हामीले सदाचार र असल शासन होइन, यसमा चाहिँ हामी निर्मम ढङ्गले नै अगाडि बढ्नु पर्यो, किनकि ठुलो क्राइसिस नै, सो भ्रष्टाचार विरुद्ध महाअभियान नै छेडौँ र लोकल सर्भिस डेलिभरीमा डिजिटलाइजेसन मार्फत कर्मचारीहरूको अनुहारै हेर्न नपरोस्, प्रक्रिया झन्झटिला प्रक्रियाहरू, यो हैरानीको फेज नै कसैले बेहोर्न नपरोस्, त्यसको लागि प्रविधिकै सहारा लिउँ
यो देशको सबभन्दा ठुलो आज क्राइसिस भए विषय त्यही हो। घुस दिनु पनि नपरोस् र सिफारिस गराउनु पर्ने पनि नहोस्।
सिधै। अनि र यसको अलिकति प्रयोग काठमाडौँ महानगरपालिकाले गरिसकेको छ। सो हाम्रा प्रस्तावित प्रधानमन्त्रीज्यूको त यसमा ठोस अनुभव पनि छ होइन, भनेपछि त्यसलाई सर्लक्कै राष्ट्रिय स्वरूप दिन सकिने गरेर पनि हामीले आउँछौँ।
उहाँ त्यहीँको मेयर हो नि त।
यद्यपि लार्जर करप्सनका मुद्दाहरू त कतिको त आचरणसँग पनि कुरा छन्, नीतिगत करप्सन, पोलिसी क्याप्चर र संस्थागत क्याप्चर छ नि, त्यसलाई चाहिँ हामीले माथिबाटै प्रहार गर्नुपर्ने हुन्छ। माइक्रो डेलिभरीको हकमा चाहिँ डिजिटलाइजेसन, प्रविधि, कन्ट्याक्टलेस, फेसलेस, पेपरलेसतिर हामी जान्छौँ, होइन, नम्बर 1। नम्बर 2, अब शिक्षा स्वास्थ्य भनेर एकदम चाहिँ पण्डितले भट्ट्या जस्तो पनि हामी भन्छौँ, शिक्षा स्वास्थ्य पोषण यहाँ भन्छौँ। हामीले यसलाई अलिक फरक कोणले हेरौँ। यी कुराहरू अफकोर्स आर्थिक समृद्धिको एउटा ठुलो अङ्ग हो, तर यो मध्यम वर्गको आकाङ्क्षासँग गएर जोडियो क्या, मिडल क्लास एसपिरेसन भन्छ नि। मिडल क्लासको आकार र स्वरूप र चरित्र किन महत्त्वपूर्ण छ भने लोकतन्त्रलाई टिकाउन पनि मिडल क्लास जति ठुलो भयो, समृद्ध भयो, त्यति महत्त्वपूर्ण, अवेर पनि उयो हुन्छ।
बढी अवेर पनि उही हुन्छ।
अर्को चाहिँ मिडल क्लासका एङ्जाइटीहरू के हुन्? छोरछोरीलाई गुणस्तरीय शिक्षा दिन सकौँ, एकचोटि रोग लागेर अस्पताल गइयो भने घर खेत बेच्न नपरोस्, जन्मेदेखि मरेसम्मको एउटा एकीकृत सामाजिक सुरक्षामा बाँध्यौँ, हरेकको ब्याङ्क अकाउन्ट होस्, डिजिटल चाहिँ एक्सेसहरू होस्। अहिले डिजिटल ब्याङ्किङका कुराहरू पनि आइरहेका छन्। इन्डियामा पनि जनधन, आधार, मोबाइल छ नि, ज्याम, होइन? सो यी कुराहरूले गर्दाखेरि चाहिँ हामीले वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य, स्वास्थ्यमा अब युनिभर्सल बिमाका कुराहरू भए, यसलाई एकै प्याकेजमा डिल गरौँ। सो तर शीर्षक चाहिँ मिडल क्लासको विस्तार, expansion of the middle class भनेर। So RSP wants to be the party of the middle class। विपन्न वर्गलाई पनि उकासेर मिडल क्लास बनाउनु पर्यो। अर्को, we want to be the most private sector friendly party and we want to be the most diaspora friendly party पनि बनाएको छौँ। सो तेस्रो मुद्दामा प्रवासका मुद्दाहरू पनि छ। नभए त देश त रित्तिने भयो, खोक्रिने भयो, होइन यो।
तिनलाई फिर्ता नल्याएसम्म, तिनीहरूलाई सम्बोधन नगरेसम्म अब जहाँबाट पनि इन्कम्प्लिट हुन्छ।
एब्सोल्युटली। सो त्योसँग पनि अलिक गम्भीरतापूर्वक काम गरौँ। सभरेन डायस्पोरा फन्डदेखि लिएर वंशजको नागरिकताको निरन्तरतादेखि लिएर केही अपवादहरू बाहेक, होइन, यसमा हामी Nepali Global.
Once the Nepali is Nepali forever.
So त्यसमा हामी हदैसम्मको लचिलो र उदार भएर प्रस्तुत हुँदैछौँ। तेस्रो। चौथो चाहिँ हामीले पूर्वाधार, होइन, पूर्वाधार निर्माणको कुरामा चाहिँ अब यो सडक, फाइबर, ऊर्जा, तिनवटामा चाहिँ अर्जुन दृष्टि, 30,000 किलोमिटर जति राष्ट्रिय हाइवे, फाइबर, ऊर्जा, जडित क्षमता हामी 15,000 मेगावाट पुर्याउने इत्यादि छ।
सडक, फाइबर, ऊर्जा।
सो सुशासनको पोइन्ट, मिडल क्लासको पोइन्ट, अर्को निर्माण, होइन, पूर्वाधारहरूको पोइन्ट, प्रवासको पोइन्ट नै यिनीहरू मुख्य मुख्य रूपमा आउँछन्।
तपाईँले पिकअप गर्न खोजेको हिजोको दिनमा तपाईँले अलि सम्मान पनि गरेको, किनभने मलाई सम्झना छ तपाईँलाई अर्थशास्त्र पढ्ने विषयमा इन्करेज गर्ने मान्छे चाहिँ डाक्टर रामशरण महत हुनुहुन्थ्यो, होइन? र 49 सालबाट नेपाली कङ्ग्रेसले जुन उदार अर्थतन्त्रको नीति लिएर आयो, होइन, खुला बजारीकरणको बाटोबाट गयो, तपाईँले अब अवलम्बन गर्ने अर्थतन्त्र चाहिँ त्यही हिजो आफूले आदर्श मानेको ठाउँबाट सुरु हुन्छ कि यसलाई पनि कहीँनिर अब मैले नेपालको ग्राउन्ड रियालिटी हेरेर चेन्ज गर्नुपर्ने रहेछ?
एकदम एकदम। 30 वर्ष अगाडिको सान्दर्भिकता त अहिले छैन नि त। विश्व परिवेश नै कति परिवर्तन भइसकेको छ, धेरै नीतिहरूमा पनि उथलपुथल आइसकेको छ, होइन। विश्व पहिले 30 वर्ष अगाडि मानेका नीतिहरूमा पनि रिभिजन भइसकेको छ। अहिले उदार अर्थनीति चाहिँ हो, तर सामाजिक न्याय सहितको उदार अर्थनीति, होइन, social justice सहितको, एक्सेप्सनल इम्पोर्टेन्ट।
ओके, सोसल जस्टिस चाहिँ it's important,
त्यसले डिस्ट्रिब्युसन, वितरणलाई पनि चाहिँ ठुलो भूमिका दिन्छ।
त्यसलाई अलिकति एक्सप्लेन गरिदिनु न।
यो चाहिँ अब उदार नीति निजी क्षेत्रले नै हो रोजगारी सिर्जना गर्ने। तपाईँ हामी अहिले यहाँ छौँ, यहाँ केही साथीहरू अब 10 जनामा 9 जनाको रोजगारी सिर्जना चाहिँ निजी क्षेत्रले गर्ने हो क्या, एकजनाले मात्रै स्टेटले गर्छ। तर स्टेटले सहजीकरण गरिदिनु पर्यो, बाटो पुर्याइदिनु पर्यो, बिजुली दिइदिनु पर्यो, कन्ट्र्याक्ट इन्फोर्समेन्ट गरिदिनु पर्यो, भोलि झै झगडा होला त्यो जम्मै निरूपण गर्ने।
पूर्वाधार देऊ,
किनभने बजार भनेको चाहिँ आफै स्वनिर्मित हुँदैन, राज्यले नै बनाइदिने हो। बजार भनेको आफैले आफैलाई नियमन गर्दैन उसले, त्यो स्वनियमित हुँदैन, राज्यले नै नियमन गर्नुपर्छ,
प्लेग्राउन्ड तपाईँले बनाइदिने, निजी क्षेत्रले त्यहाँ खेल्छ।
आएर खेल्ने हो। र यो उदार अर्थतन्त्र भने छाडा अर्थतन्त्र भन्ने बुझाइ छ, स्पेसली वाम दृष्टिकोण राख्ने साथीहरू, त्यो होइन। उदार अर्थतन्त्र भनेको छाडा हो भने यसलाई नियमन गर्नै पर्छ। यसका नतिजाहरू आफै वैध हुँदैनन्। यसलाई वैध बनाउनको लागि सामाजिक सुरक्षा, पुनर्वितरण, सामाजिक बिमा जस्ता काम राज्यले नै गरिदिने हो, होइन। सो एकदमै यो रिफाइन्ड खालको ग्रोथलाई ड्राइभ गर्नको लागि निजी क्षेत्रलाई ठाउँ दिनै पर्छ। यी जम्मै लुटेरा हुन् चाहिँ फटा हुन्, होइन, बस त्यो चिर्छौँ हामी।
अहिलेसम्म हामीले बनाएको परिभाषा त त्यही हो नि त।
निजी क्षेत्रलाई पनि आह्वान छ, अब छोडिदिनुहोस् यो नेता व्यापारीहरू नेता जस्तो बन्ने, नेताहरू व्यापारी जस्तो बन्ने दिन छोडिदिनुहोस्, होइन। र यसलाई हामी level playing field, pro competition policies, कसैले पनि नीति पनि क्याप्चर गर्न नसकोस्, पोलिटिक्स पनि क्याप्चर गर्न नसकोस्, त्यसको लागि स्वच्छ र सुदृढ नियमनकारी संस्थाहरू, यो रेगुलेटरी क्याप्चर जुन भएको छ नि अहिले, टेलिकममा हेर्नुहोस्, सेभोन हेर्नुहोस्, बिमा हेर्नुहोस्, सिभिल एभिएसन हेर्नुहोस्, सबैमा नियामकीय निकायहरू छन् नि। तर यो महँगो भ्रष्ट राजनीतिलाई पोस्ने दोहनको चाहिँ माध्यम बन्यो, त्यो हामी चिर्छौँ किनकि स्वच्छ नियमन, सुदृढ नियमन भयो भने चाहिँ लेभल प्लेइङ फिल्ड हुन्छ क्या, कसैले क्याप्चर गर्न परेन नि, त्यतातिर जान्छौँ।
अर्थात् संरचना।
यसमा हामीले जलेश्वरकोमा पारित गरेको प्रस्तावनादेखि नै हामीले पछि व्याख्या गरेका कुराहरूमा पनि स्पष्ट छन्।
तर it's a big question चाहिँ के भने डाक्टर साहब, भन्ने बेलामा चाहिँ यो सबै कुरा भन्ने, when you go to that point or that place, त्यस पछाडि चाहिँ तपाईँको मति बिग्रिने, तपाईँको नियत बिग्रिने।
अब यसमा यस्तो छ रायनजी, अलिकति तपाईँ कुन पृष्ठभूमिबाट आउनुभयो भन्ने कुरा पनि फरक पर्छ होइन। हामीभन्दा अगाडिका दलहरूमा पेसेवर राजनीतिज्ञहरू आए क्या, एउटा करियर नै बनाए होइन, एसएलसीदेखि नै अथवा राजनीति, अनि कलेज पढ्दा पनि राजनीति, विद्यार्थी राजनीतिबाट आए, ढुङ्गासुङ्गा हाने इत्यादि होइन, अब त्यो आन्दोलनमा पनि लडे।
पेसा के हो भन्दा राजनीति,
त्यसलाई मैले मिनिमाइज गर्न खोजे होइन, व्यवस्था परिवर्तनमा विद्यार्थी मुभमेन्टहरूको राम्रो भूमिका रह्यो, त्यो ठिकै छ। तर आउँदै आउँदै गरेर बल्ल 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 एउटा गुट समाएर, एउटा नेता समाएर, टिकट पाएर जितिहाल्यो भने मन्त्री हुने मान्छेको ध्यान नै होइन, यो चाहिँ असुल्नेतिर चाहिँ गयो क्या।
त्यो जिन्दगीभरिको
हामीहरूमा तपाईँले होइन देखिहाल्नु भएको छ, अहिलेका सम्भावित चाहिँ नेताहरू हाम्रो चाहिँ गएर पुस्तै पऱ्यो भने बहुमत आयो, सरकारमा गयो भने हुने मन्त्री हुन लायकका अस्ति संसदमा पनि परिचित पात्रहरूको त्यो पृष्ठभूमिबाट छैन। हामी त नाम दाम प्रतिष्ठा अन्त कमाएर दुई कार्यकाल जति देशलाई दिउँ भनेर आएको हुनाले हाम्रो लक्ष्य चाहिँ देश कसरी सुधार्ने, देश कसरी बनाउने भन्ने हो। सकेनौँ, सिस्टमले सकेनौँ, maybe we are way ahead of our time त्यस्तो देखियो भने सायद हामी सम्मानजनक हिसाबले बहिर्गमित पनि हुन्छ। म त पढाएर पनि खान सक्ने मान्छे हो होइन।
होइन। तपाईँ खाली हुनुभयो भने तपाईँको डिमान्ड जहाँकै हुन्छ, त्यसमा प्रश्न भएन। तर तपाईँले अहिले भन्नुभयो भने हाम्रा संसदमा देखिएका अनुहारहरू या हामीले अहिले सांसदको उम्मेदवार बनाएकाहरू मन्त्री हुने कुरो गर्दै गर्दा तपाईँको विपक्षीले अर्को एउटा आरोप पनि लगाउनु भएको छ, तपाईँलाई जवाफ दिने अवसर पनि होला, यो कस्तो पद्धतिको विकास गर्न खोजेको नयाँ भनिनेहरूले होइन, अहिले नै चुनावै भएको छैन, सबै मन्त्री बाँड्दै हिँड्ने, यो के गरे, यो तमासा भन्नुभएको थियो।
यो चाहिँ उहाँहरू त्यस्तो गर्ने अवस्थामा हुनुहुन्न, उहाँहरूकोमा त प्रधानमन्त्री को हो भनेर कन्सेन्सस पनि हुँदैन होइन, मन्त्रीमा त झन् हुने नै कुरा भएन। यो त राम्रो अभ्यास हो नि, यो त नरेन्द्र मोदीले पनि इन्डियामा होइन उहाँ प्रोजेक्ट गरेर जाने, यो त राम्रो अभ्यास हो, because भोटर्सलाई त फुल इन्फर्मेसन दिनु पऱ्यो नि। हाम्रो
मैले सांसद बनाएको मान्छे के हुन जाँदैछ
मैले सांसद बनाएको मान्छे र मैले भोट दिएको दलको नेता को हो त्यो त थाहा पाउनु पऱ्यो नि होइन।
अथवा उसको कार्यक्रम के हो, नीति के हो,
कार्यक्रम के हो, कस्तो चरित्र उसो अलिकति त्यो त्यसको त अब स्क्रुटिनी पनि हुन्छ नि। अहिले हाम्रा प्रस्तावित प्रधानमन्त्रीको पनि खुब इन्भेस्टिगेसन भइराखेको छ होइन, जर्नलिजम कस्तो शैलीको राजकाज गर्नु होला इत्यादि भनेर। यो
तर बडो गोपनीय हुनुहुन्छ उहाँ।
राम्रो अभ्यास हो राजेन्द्रजी होइन, यो राम्रो अभ्यास हो, किनकि मन नपराउनेले दललाई नै भोट नहालिदिए भयो नि त। त्यसैले यो अब नत्र त तपाईँ यो अब हुन त एउटा यो वेस्टमिन्स्टर प्रणालीमा छौँ हामी, अलिक प्रेसिडेन्सियल भयो भन्ने आरोप लाग्न सक्छ, तर on balance it's a good practice.
तपाईँले यो सोधिसकेपछि त्यहाँ थप्छु, यो वेस्ट मिनिस्ट्रियल प्रणालीको सबभन्दा ठुलो नेपालमा पैरवी गर्ने दल नेपाली कङ्ग्रेस हो। तपाईँ पनि त्यो विचारसँग लामो समय सँगै बस्नुभयो। आज चाहिँ यस्तो लाग्छ, किनभने पछिल्लो जेनजी आन्दोलन या पछिल्लो पटक तपाईँ हामीले पैरवी गर्न थालेको चाहिँ हामीलाई कहीँ यो संसदीय व्यवस्था भएन कि हामी एकचोटि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानुपर्छ कि भन्ने जुन ठाउँमा पुगेका छौँ, तपाईँ नै त्यहाँ हुनुहुन्छ या होइन, यसको फरक हो कोण?
यस्तो छ, यसमा म पार्टी जोइन गर्नुभन्दा अगाडिदेखि नै बनाइएको एउटा पोजिसन चाहिँ प्रत्यक्ष निर्वाचिततिरै जाउँ। कारण के, यताको सिस्टम असाध्यै अस्थिर भयो, 5 वर्ष कोही पनि नटिक्ने भयो, यति व्यथिति देख्यो होइन।
यति व्यथिति देख्यौँ नि हामीले फेरि
अब तर यसलाई सर्लक्कै यसले फेरि यो चाहिँ रामबाण हो भन्नेमा कोही पनि अब म अहिले हुने पऱ्यो, किन विश्वको एभिडेन्स मिश्रित छ। डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टर त कहीँ पनि छैन, डाइरेक्टली इलेक्टेड प्रेसिडेन्सियल सिस्टमको पनि विभिन्न भेरिएन्टहरू छन्, जस्तो सेमी प्रेसिडेन्सियल सिस्टम फ्रान्सको जस्तो होइन, त्यो चाहिँ नेपालको लागि उपयुक्त हुन्छ कि भनेर बहस गर्ने बेला चाहिँ भयो, यो नै हो भनेर ठोक्का म गर्दिनँ।
भनेको are you ready to have discussion about this all the things?
Discussion त गर्नु पऱ्यो नि, संविधान संशोधनको पनि कुरा आइराखेको छ होइन, खुला छलफल गरौँ, प्रोज र कन्स। केही पत्रिकाहरूले बहस पनि चलाएका थिए, त्यसले राम्रै गरिरहेको छ जस्तो मलाई लाग्छ। यो सोचे जस्तो this is the cure भन्ने पनि होइन, त्यो त म स्पष्टै छु होइन। अन the other hand यो वेस्टमिन्स्टर प्रणाली असाध्यै अस्थिर भयो होइन।
एउटा चिज तपाईँबाट मैले खोजेको चाहिँ पछिल्लो पटक जेनजी आन्दोलन पछाडि जेनजीकै केही नेताहरूले पनि र आफूलाई नयाँ भन्ने नेताहरूले चाहिँ यो देशमा हुँदैन भने संसदले निर्वाचित गर्ने प्रधानमन्त्री, हामीलाई चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी चाहिने हो, संविधान संशोधन गरेर चुनावमा जाने हो, 84को चुनावलाई 82मा ल्याएर के हुन्छ र फेरि हुने उही हो जो भनिरहेछन्। प्रत्यक्ष निर्वाचित कार्यकारी भएका देशहरूको उदाहरण अहिले तपाईँले मिश्रित भन्नुभएको थियो नि, त्यो पनि त हाम्रो जस्तो मानसिकता, नेताको मानसिकता भएको देशमा त खतरा छ नि होइन?
यस्तो त्यहाँ खतरा भन्दा पनि अब अलिकति डाइरेक्टली इलेक्टेड आएको प्रेसिडेन्टले संसदलाई नपुछ्न सक्छ, म पनि सिधै चुनिएर आएको हो, तिमीहरू पनि सुधेर सक्छ भन्ने छ।
निरङ्कुश हुनसक्छ।
वेस्टमिन्स्टरबाट आएकाहरूले त निरङ्कुश ट्रेड देखायो भने त्यो जोखिम छ भन्ने छ। अर्को डाइरेक्टली इलेक्टेड प्रेसिडेन्ट चाहिँ इजिली म्यानिप्युलेबल हुनसक्छ होइन। जस्तो रसियामा, सोभियत युनियनमा निकिता ख्रुश्चेभको उदाहरणहरू थियो होइन। उनी अब सर्वशक्तिमान हेड छन् कम्युनिस्ट पार्टीको र सिङ्गो राज्यकै सोभियत रिपब्लिकहरूको, तर एक्लै अब भोड्का खाएर के के निर्णय गर्छन् थाहा छैन होइन। त्यसैले यो चेक्स एन्ड ब्यालेन्समा चाहिँ वेस्टमिन्स्टर प्रणाली अलि सन्तुलित हो कि भन्ने छँदैछ। तर यो अस्थिरताको निदान जुन हामीले खोज्यौँ नि संविधान, त्यसले पनि सोल्युसन त दिएन नि त होइन। 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने के के थियो नि, अलि लामो जाओस् भने त्यो त जम्मै भङ्ग गरिदिए होइन।
होइन, त्यो त यति धेरै लुप होल राख्नु भएको रहेछ। संविधान लेख्दै गर्दा हामी त्यति बेला पनि प्रश्न सोधिरहेको थियौँ, तपाईँहरूले यो हङ पार्लियामेन्ट या अविश्वासको प्रस्तावको खेती यो सबै रोक्नलाई के गर्नुहुन्छ भनेर सोद्धा ल संविधानमा लेखिसक्यो भने 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन, अब 2 वर्ष त्यो त प्रधानमन्त्री हुन्छ भन्नुहुन्थ्यो। तर पछाडि त उहाँहरूले यति ठाउँमा चाहिँ त्यो माछा हुँदा कुरभित्र हात, भ्यागुता हुँदा कुर बाहिर हात बनाउने ठाउँ त कति राख्नु भएको रहेछ।
एकदम एकदम त्यो। सो त्यसैले अहिले चाहिँ बहसमा जाउँ भन्छु म, किनकि आजको भोलि नै संविधान परिवर्तन हुने अवस्था छैन। 2/3 चाहियो, 184। वेस्टमिन्स्टरलाई पनि अब केही साथीहरूको मत छ, म पनि त्यसलाई सेयर गर्छु। हामीले यसलाई रियल पार्लियामेन्ट्री सिस्टम भनेर फङ्सन गर्नै दिएनौँ। यो त दलतन्त्रभित्र नेतातन्त्र, के अरे गुटतन्त्र, गुटतन्त्रभित्र नेतातन्त्र भयो। पछिल्लो समय त दुईवटा नेताले चलाएको थिए देश, पार्टी सबै होइन। त्यसैले यसलाई पार्लियामेन्ट्री स्पिरिट अनुसार चलायो भने अलिकति सङ्लिन्थ्यो कि भन्ने एउटा मत रह्यो। होइन यता जाउँ भन्यो भने पनि यसलाई गार्ड रेल्सहरू चाहिँ चाहिन्छ। वात्तै हाम फालेर अर्को एक्सट्रिममा गएर फेरि दुर्घटनाग्रस्त हुने चाहिँ सुविधा हामीसँग छैन। डाइरेक्टली इलेक्टेडमा पनि जान सकियो, तर with sufficient guard rails and safeguards.
Okay, अर्को चाहिँ अहिले जनताले नयाँ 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 मत परिवर्तन भनिरहेछन् भन्ने सन्दर्भमा चाहिँ तपाईँको एकजना प्रतिस्पर्धीको भनाइ चाहिँ के छ भने स्वर्णिमजी त पुरानो हो, म चाहिँ नयाँ हो, म अहिलेसम्म निर्वाचित भएको छैन, म हो नयाँ भन्नुभएको थियो। उहाँलाई के जवाब छ?
त्यो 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 जवाफ दिनु पनि परेन। नयाँ म कार्यकारी भूमिकामा त म नयाँ हो नि, एक्लै विद्रोह गरेर नेपाली काङ्ग्रेस बाट एक्लै विद्रोह गरेर नयाँ ठाउँमा नयाँ पार्टी समातेर 55% प्रचण्ड बहुमत होइन, मत र मतान्तर सहित निर्वाचित भएर गएको मान्छे नयाँ नै हो राजनीतिमा।
तर सांसद त तपाईँ पुरानो हो।
प्रोफेसनलको हिसाबले त मेरो अब 30 वर्षको होइन आफ्नै लेगेसी छँदैछ। त्यसैले यसमा त बहस गरिराख्नु परेन।
त्यो नेपाली कङ्ग्रेसको अलिअलि माया लाग्छ?
नेपालको उन्नति चाहने सबै व्यक्ति र समूहप्रति मेरो चाहिँ एकदम सद्भाव छ।
तपाईँ असाध्यै तौलिएर बोल्ने मान्छे हो सार्वजनिक रूपमा, किनभने तयारी नगरी बोल्नुहुन्न, डाटामा बोल्ने मान्छे हो। पछिल्लो दिनमा तपाईँले बोलेका कुराहरूलाई एकदमै धेरै सामाजिक सञ्जालहरूमा म ट्रोल बनाएर आएको देख्छु। आजकल जिब्रो चिप्लिन्छ?
होइन, यो विपक्षीहरू अत्तालिएको इन्डिकेटर हो, सूचक हो राजनजी। यो चाहिँ
जस्तै धर्मकै विषयमा या अन्य विषयमा तपाईँलाई किन यति धेरै ट्रोल बनाइयो?
यो पुरै अहिले प्रोपोगान्डा सजिलो छ नि त, मिसइन्फर्मेसन। यहीँबाट अहिले तपाईँसँग अन्तर्वार्ता सकिनासाथ राजेन्द्र बानियासँग भर्खर भेट भयो, यस्तो यस्तो रे भनेर लेखिदिएँ भने 3-3.5 लाख फलोवर्स मेरा पनि छन्, भाइरल भइहाल्छ आगो सल्के जस्तो। अनि ए बाबा होइन बाबा होइन त्यसो भन्दैमा तपाईँको अर्को 3 हप्ता जान्छ होइन। र त्यो स्पष्टीकरण दिँदा दिँदा पनि तपाईँलाई मन नपराउनेहरूले चाहिँ पत्याइदिन्छन्, मन पराउनेहरूले सुरुमा चाहिँ त्यो त्यस्तै त्यस्तै अवस्थामा म छु। धर्मको विषय उठाइहाल्नुभयो। म यहीँ पारी मर्स्याङ्दी पारी एकदमै प्रख्यात पण्डितको नाति होइन, आफै सनातन चाहिँ हिन्दू धर्मावलम्बी हुँ होइन।
फेरि व्यक्तिको त धर्म मान्ने अधिकार छँदैछ नि,
अनि व्यक्ति, यो मैले त्यही भने व्यक्तिको आस्था हो, यो थोपर्दै हिँड्ने कुरो होइन होइन भनेर भने। अब म विदेशमा त्यत्रो वर्ष पढेँ गरेँ, आफ्नो बिहादेखि लिएर छोराको पास्नीसम्म हिन्दू संस्कार अनुसार गरेको मान्छे होइन, तस्बिरहरूका प्रमाणहरू
जबकि तपाईँले गरेको बिहे चाहिँ भाउजू, हामी त भाउजू भन्छौँ, उहाँ चाहिँ यो देशको नागरिक होइन।
बाहिरको हुनुहुन्थ्यो होइन, तर हिन्दू धर्म अनुसारै पनि संस्कार अनुसार गरियो। तर यो प्राइभेट हो क्या, यो प्रचार गर्दै हिँड्ने होइन। मलाई अलिकति ढोङ र यो अलिकति दुःख पनि पाखण्डीपन जस्तो पनि लाग्छ होइन। आफ्नै व्यक्तिगत आचरणमा ऊ कतिको हिन्दू छ मलाई थाहा छैन, तर उसैलाई यो हिन्दूको चाहिँ ठुल्ठुलो प्रचार गर्दै हिँड्नु परेको छ। म हिन्दू हुँ, तर म लोकतन्त्रवादी पनि हुँ। राष्ट्रिय स्वतन्त्र पार्टीलाई सनातन सभ्यताको कित्तामा उभ्याउने one of the leading architects मै हो होइन। किन प्रस्तावना लेखेकै समूहमा म थिएँ होइन, लिड गरेको उपसभापति नहुँदै एक्चुअली। भनेपछि सनातन सभ्यता हाम्रो नेपालको इतिहासप्रति गर्व छ, यसप्रति हुने अतिक्रमण हामी प्रतिकार गर्छौँ मौजुदा कानुन इत्यादिमा टेकेर।
जबरजस्ती धर्मान्तरण गर्न पाइँदैन।
एब्सोल्युटली जबरजस्ती पाइएन, प्रलोभन देखाएर गर्नु पाइएन, तर स्वविवेकले होइन, विवेकपूर्ण नागरिकले म धर्म मान्दिनँ भन्ने पनि अरू होलान्, अरू धर्म म चुज गर्छु भन्नेहरूलाई पनि यो विविधतापूर्ण जुन छ नि हाम्रो, यो स्वीकार गर्नुपर्छ, यसलाई रेस्पेक्ट गर्नुपर्छ। कुनै पनि अल्पसङ्ख्यक समुदायको मानिसले नेपालमा असुरक्षित महसुस गर्नुहुन्न। यो कहाँबाट आयो? यो चाहिँ हाम्रो प्लुरल लिबरल डेमोक्रेटिक इथोसबाट आयो होइन। अनि यो देशमा तपाईँको 125वटा जात जातिमा 18वटा वर्ग त 1% भन्दा बढी हैसियत राखेको छ, सबैको होला नि त अस्तित्व। त्यसैले हामीले प्रस्तावनामै के लेखेका छौँ रास्वपाको भने, धार्मिक सांस्कृतिक विविधतालाई सह अस्तित्व र पारस्परिक सम्मानको सिद्धान्तबाट माथि एउटै वाक्यमा छ। त्यसैले सनातन सभ्यता हामी जोगाउँछौँ, यसमाथि हुनेका अवाञ्छित अतिक्रमणहरू, तर हामी सँगसँगै बहुलवादी लोकतान्त्रिक पार्टी पनि हौँ।
तपाईँहरूलाई राजतन्त्रको विषयमा पनि एकदमै धेरै प्रश्न सोधिने, तपाईँको नुवाकोटको एकजना उम्मेदवारसँगको म हेर्दै थिएँ अन्य ठाउँमा, त्यो विषयमा तपाईँहरू अस्पष्ट हो र गणतन्त्रका बारेमा?
एकदमै स्पष्ट छौँ। अब यही हो, हिलो छ्याप्नेहरूले होइन, अनि हामी अहिलेको संविधान मानेका छौँ, अहिलेको संविधान मानेका छौँ। यो अहिलेको संविधान मान्नुमा दुईटा धाराहरू प्रमुख पनि छन्। अफकोर्स यसको लिबरल डेमोक्रेटिक कन्टेन्ट इत्यादि त्यो राम्रा छन्, तर धारा 274 यहाँभित्र मन नपरेका कुराहरू संशोधन गर्न पाउँछौँ, यसरी विधि पुर्याएर, सङ्ख्या पुर्याएर, सामर्थ्य पुर्याएर गर भनिदिएकै छ, त्यो त त्यो भनिदिएको छ।
संविधानले भनिरहेको छ त्यो
अर्को होइन, यतिले नै पुगेन तिमीहरूलाई भने धारा 275 छ, जनमत सङ्ग्रह गर होइन।
जनमत सङ्ग्रहमा जाऊ,
भनेपछि मैले साथीहरूलाई के भनेको छु भने अहिलेको संविधान हामीले मानेका छौँ, यो भित्रका विकृतिहरू, व्यथितिहरू, यसका अपूर्णताहरूलाई हामी यहीँभित्रकै भर्याङहरू टेकेर सुधार गर्दै जान्छौँ सङ्ख्या र सामर्थ्य पुगे अनुसार होइन। अब होइन अहिले यो गर र ऊ गर भन्ने हो भने चाहिँ अब कि दुईवटा विधि रहेछ नि नेपालमा 7 सालदेखि देखियो कि 5 लाखदेखि 10 लाख मान्छे उतार व्यवस्था परिवर्तन गर, नत्र सडकबाट, नभए भएको आर्किटेक्चर, लिगल आर्किटेक्चरमै टेकेर तिनकै प्रोभिजनहरूलाई इन्याक्ट गर, सर्वस्वीकार्य हुन्छ।
सडकबाट। यति स्पष्ट तपाईँले कुरा राख्दा र बारम्बार भन्दा, किनभने यो अन्तर्वार्ता म कहीँ पनि एडिट नगरी बजाउँछु, त्यसो भए पछाडि त्यहाँ कहीँ जर्क आउँदैन होला, कसैलाई भाइरल बनाउने अवसर पनि मिल्दैन होला होइन। यति स्पष्ट कुरा हुँदा हुँदै पनि तपाईँलाई अर्को एकजना चाहिँ तपाईँको प्रतिस्पर्धी दलको मान्छेले चाहिँ मलाई एमसिसीको मतियार हो उहाँ होइन, उहाँ चाहिँ विदेशी धर्मको प्रचारक हो यहाँ, त्यसको चाहिँ एजेन्ट हो यहाँ, यो जसरी जे भनिन्छ यो खेती चाहिँ हामी किन गर्छौँ होला?
तिनलाई त होइन, अब आत्तिएका, डराएका होइन। अब मैले त
एमसिसीको त तपाईँ पक्षधर हो,
एमसिसी पास गरे कसले? काङ्ग्रेस र एमाले, माओवादीले होइन होइन।
माओवादीले, माओवादी त बाहिर नारा लाउँदै भित्र भोट हाल्दै,
म संसदमा थिएँ त्यति बेला। एमसिसी पास गर्ने काङ्ग्रेस, एमाले, माओवादी थप्पडी बजाएर टेबल ठोकेर यो मन नपराउनेलाई थानकोट कटाइदिन्छु भनेर होइन चाहिँ पास गर्ने उहाँहरू। अनि त्यो सबै भारी म स्वर्णिम वाग्ले एउटा चाहिँ नागरिकले बोकिदिनु पर्ने,
तपाईँ एजेन्ट हो रे नि त।
त्यो वाहियात कुरा हो, त्यो वाहियात कुरा हो। म च्यालेन्ज गर्छु अबदेखि यो मुख बन्द होस् यिनीहरूको होइन, किनकि यो मैले प्रत्युत्तर दिन पनि नपर्ने विषयहरू हुन्। धर्मको त मैले क्ल्यारिफाई गरिहालेँ होइन। र राजेन्द्रजी, अब एकचोटि तपाईँको कहिलेकाहीँ अन्तर्वार्ता चाहिँ को कन्टेन्ट होइन सोध्ने होइन, तपाईँसँग पछिल्लो अन्तर्वार्ता कति 2 वर्ष 2.5 वर्ष कति भयो, मैले एउटा चुनौती दिएको थिएँ नि तपाईँको कार्यक्रममा होइन, नैतिकता, बौद्धिकता, कार्यक्षमता र जनप्रियता, इलेक्टेड पोलिटिसियन त हो नि, यी मापदण्डहरूमा आउन लड, म जोसँग पनि प्रतिस्पर्धा गर न, त्यसमा म तयार छु।
मलाई प्रश्न सोध्न लाउनु भयो भने मिल्दैन, म प्रश्न चाहिँ सोध्ने हो। प्रतिस्पर्धा गर, त्यसमा चाहिँ म तयार छु, तर धमिलो कुरा म गर्दिनँ।
यो धमिलो कुरा नगर्ने, लान्छना म लगाउँदिनँ। आजका दिनमा पनि अब मेरा स्वनाम धन्य विपक्षीहरूको चाहिँ सहारा लिनुभयो तपाईँले होइन, यिनीहरूको मैले नाम पनि ल्याएको छैन आजसम्म। म मेरो एजेन्डामा स्पष्ट छु, रास्वपाले के गर्छ भन्ने सोध्छ।
मेरो तपाईँलाई एउटा आग्रह, तपाईँ चुनाव हार्नुहोस् केही हुँदैन होइन, तपाईँ भोलि फेरि व्यावसायिक ठाउँमा जानुहोस् केही हुँदैन, तर एसएलसीको त्यो सर्वोत्कृष्ट विद्यार्थी जसले संसारका उत्कृष्ट विश्वविद्यालय उत्कृष्ट देशमा काम गरेको छ र आफैमा यति धेरै शालीन र भद्र छ, उसले पनि फेरि त्यही फोहोरमा ढुङ्गा हानेर बस्ने हो भने त हाम्रो त आशा मर्छ सर।
हामी सुसंस्कृत राजनीति गर्छौँ भनेर आएको हुनाले अघिल्लो चुनावमा पनि मैले कसैको नाम लिइनँ, कसैलाई लान्छना लगाइनँ, तर उनीहरू अहिले चाहिँ बेसरी आत्तिएका छन्।
त्यो चाहिँ तपाईँको कुरा हो, तर मेरो एउटा आग्रह छ सार्वजनिक रूपमा तपाईँको दलका समर्थकहरूलाई पनि यो कुरा सिकाइदिनुहोस्, भनिदिनुहोस् न एकचोटि, सञ्चारकर्मीलाई गाली नगर।
यस्तो हो राजेन्द्रजी, यस्तो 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 अब
मैले तपाईँलाई यहाँ प्रश्न सोधेँ, अब त्यस पछाडि यो प्रश्न चाहिँ अलिक अप्ठ्यारो भयो मेरो नेतालाई भने पछाडि, राजेन्द्र बानिया त कसको झोले गर्छ, यो संस्कार चाहिँ नबसाउँ न,
यस्तो अब यो सबैले अब म यहाँ तनाउमा म माथि छ त्यो प्रहार होइन, अरू दलका झोलेहरूले, तथाकथित झोलाहरूले मलाई यति ठुलो प्रहार गरिरहेछन्, यहाँ देखिराख्नु भएको छ, त्यो हेर्न सुन्न पनि नसकिने खालको आरोप लगाइरहेछन्।
जहाँ हुँदैन गोर्खालीले रहेछ होइन। अहिले पछिल्लो दिन अझ बढी देखिरहेको
प्रमुख मेरा प्रतिद्वन्द्वीहरूकै दायाँ बायाँ बस्ने मान्छेहरूबाट यो भइराखेको छ, होइन? यद्यपि मैले कहीँ
उहाँलाई पनि अनुरोध गरौँ, व्यक्तिगत लान्छनाको तहमा कोही पनि
अब रास्वपाका पनि कहीँ अराजक भयो कि भन्ने कुरामा मैले अस्ति अर्को अन्तर्वार्तामा पनि भनेको थिएँ, जिम्मेवार पद ओगटेको मान्छे रहेछ भने हामीलाई भनिदिनुहोस्। अनुशासन आयोग छ, नेतृत्वहरू विवेकशील छन्, ठाउँका ठाउँ कारवाही हुन्छ, स्पष्टीकरण मागिन्छ। तर डेनमार्कमा बसेर माइला बाजे भनेर लेखेर तल राजेन्द्र बानियालाई देख्छ भने त्यो पार्टीको नियन्त्रणमा छैन, होइन? पार्टीको नियन्त्रणमा छैन। ऊ शुभेच्छुक होला।
अन्तिममा तपाईँको यति धेरै अर्को कार्यक्रम छ, सबैजना कुरिरहनु भएको छ, उहाँहरूको मनमा कुरा सुन्न त रमाइलो भएको थियो, तर उहाँ साथीहरू कुरिरहनु भएको छ भन्ने होला। यो बेलामा तपाईँलाई रोक्नु पनि उपयुक्त हुँदैन। प्रधानमन्त्रीको उम्मेदवार चाहिँ बालेन शाह नै हो नि, होइन?
हजुर।
अहिले बालेनलाई देखाएर पछाडि रवि लामिछाने बनाउनु त होइन?
होइन।
होइन, होइन?
होइन। बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीका उम्मेदवार हुनुहुन्छ।
त्यसमा तलमाथि केही हुने छैन। कति मतले जित्नुहुन्छ?
रवि लामिछानेजीले चाहिँ पार्टी सम्हाल्छु भन्नुभएको छ, यो उहाँले नै भन्नुभएको हो।
कति मतले जित्नुहुन्छ तपाईँ? Because you always work into the fact and figure.
समग्रमा हाम्रो प्रष्ट बहुमत आउने गरेर हामी काम गरिरहेका छौँ। यहाँ चाहिँ यहाँको चाहिँ एकदम सम्मानजनक मतान्तरसहित म जित्दैछु।
यहाँको सोधेको, तपाईँलाई शुभकामना, धेरै धन्यवाद। डाक्टर स्वर्णिम वाग्ले उहाँसँगको इलेक्सन 82 हार्ड टक तनहुँ जिल्लाको क्षेत्र नम्बर 1 हो। यो टुरे पसलबाट उहाँको घर दैलो चल्दै गर्दा उत्साहजनक रूपमा उहाँ घर घरमा जाँदै गर्दा उहाँ मलाई भन्दै हुनुहुन्थ्यो, 4 पटक जनताकोमा गइसकेँ, जनतालाई मैले बुझाउन खोजिरहेको छु सांसदको काम के हो भनेर, म के गर्न सक्छु भनेर। अनि स्वर्णिम वाग्लेलाई अरू चाप पनि छ, किनभने पार्टीको घोषणापत्र लेख्ने काम छ, अनि भोलि मुलुकको अर्थतन्त्र कस्तो बनाउने भन्नेमा पनि आजैबाट सोच्नुपर्छ होला, अनि यो ठाउँ र यो गाउँ हेरेर गर्नुपर्छ होला। उहाँसँगको यो कुराकानी यहीँ सकिन्छ। नमस्कार।